आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथि संसदमा जारी छलफलमा प्रमुख प्रतिपक्षी दलका सांसदहरूले सरकारको आलोचना गरिरहेका छन्। एमाले सांसद भीम रावलले अरुण चौथो भारतसँगको सहकार्यमा बनाउने सहमतिको विरोध गरेका छन्। उनले चीनले बनाएका विद्युत आयोजनाबाट उत्पादन हुने बिजुली भारतले नकिन्ने बहानामा भारतलाई रणनीतिक महत्वका आयोजना निर्माणको जिम्मा दिने सरकारको कामको आलोचना समेत गरेका छन्।
नेपालको सार्वभौम सत्तामा आधारित आत्मनिर्णयको अधिकारको धज्जी उडाउँदै हालै प्रधानमन्त्री देउवाले डडेलधुरा जिल्लाको चुनावी सभामा भारत सरकारले चीनको लगानीमा उत्पादित जलविद्युत नकिन्ने र नेपालले बनाउन नसक्ने भएकोले पश्चिम सेती जलविद्युत आयोजना भारतलाई सुम्पिनुपर्ने कुतर्क सार्वजनिक रूपमा गर्नुभएको छ। त्यसो भए नेपालको ऊर्जा उत्पादन अब नेपालले स्वतन्त्र राष्ट्रका रूपमा गर्न नसक्ने भयो त? यसका साथै नेपाल सरकारले अरुण चौथो जलविद्युत आयोजना निर्माण गर्न नेपाल विद्युत प्राधिकरणलाई अधिकार दिएकोमा नेपाल सरकारको कुनै औपचारिक निर्णय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बिना प्राधिकरणका प्रमुख कुलमान घिसिङले भारतसँग सेयर बिक्री गर्ने राष्ट्रिय हित विपरीतको काम प्रधानमन्त्री देउवाको निर्देशनमा भारतीय प्रधानमन्त्रीको लुम्बिनी भ्रमणको बेला गर्नुभएको छ।
तर सत्तारूढ दल नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले बढ्दो आर्थिक संकटको सामना गर्न संसदमा गम्भीर छलफल आवश्यक रहेको बताएका छन्। रिजालले सरकार प्रतिपक्ष दुवै मिलेर अर्थतन्त्र संकटको विषयमा छलफल गर्नुपर्ने बताए। देशको अर्थतन्त्र अहिले संकटग्रस्त अवस्थामा रहेको भन्दै उनले आगामी बजेटले अर्थतन्त्र सुधारमा योगदान गर्नुपर्ने समेत बताए। अर्थतन्त्र संकटमा पर्न नदिन खाद्यान्न आयात घटाउनुपर्ने उनको सुझाव छ।
आयातलाई प्रतिस्थापन गर्ने 330 अर्बको हामीले खाद्यान्न आयात गर्छौँ। 330 अर्बको खाद्यान्न आयात गर्नेको सट्टा त्यसलाई मुलुकमै उत्पादन गर्न सक्नेतिर सोध्ने कि नसोध्ने, त्यो सस्ता हिजोको जस्तो पुरातन पन्थबाट वैज्ञानिक भन्नुहुन्छ के भन्नुहुन्छ थाहा छैन, भूमि सुधारबाट त्यहाँ पुगिँदैन। भूमि बाँड्ने आयोग बनाएर मात्रै त्यहाँ पुगिन्न। उत्पादनको सम्बन्ध बारेमा गम्भीरतापूर्वक सोच्नुपर्ने बेला आएको छ। त्यता आजसम्म हाम्रो छलफल त्यता सोझिया छ जस्तो लाग्दैन।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेता शक्तिबहादुर बस्नेतले कृषिमा आमूल परिवर्तन गर्ने बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। उनले वैदेशिक रोजगारीका लागि विदेशी नै युवा शक्तिलाई नेपालमै रोक्नका लागि समेत कृषिमा लगानी बढाउनु पर्ने बताएका छन्।
निर्वाहमुखी हाम्रो कृषि क्षेत्र छ। करिब जिडिपीमा एक तिहाई योगदान गर्ने रेमिटेन्सको क्षेत्र उपभोगमुखी छ। 15% जो उद्योग क्षेत्रको जिडिपीमा योगदान छ, कच्चा पदार्थ आयातित गरेर हामी उद्योग सञ्चालन गरिराखेका छौँ। उद्योगको सानो हिस्सा मात्र मुनाफा देशभित्र रहन्छ, मुनाफाको ठुलो हिस्सा पुनरुत्पादनमा लाग्ने अवस्था छैन। जहाँबाट आएको त्यही फर्कने स्थिति छ। उद्योगको आजको हाम्रो अवस्था यो हो।
बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा अर्थमन्त्री जनार्दन शर्मा उपस्थित नभएपछि एमाले विरोध समेत गरेको थियो। लगत्तै सभामुख अग्नि सापकोटाले प्रि बजेट छलफलमा उपस्थित हुन मन्त्री शर्मालाई रुलिङ समेत गरेका थिए। प्रि बजेट छलफल सकिएपछि जेठ 7 गते राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको नीति तथा कार्यक्रम संसदमा पेश गर्ने तय भएको छ। ग्लोबल टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ।